यस वर्षको वसन्त ऋतुको हिमाल आरोहणबाट 77 करोड रुपैयाँ भन्दा बढी रोयल्टी सङ्कलन भएको छ। पर्यटन विभागको पर्वतारोहण शाखाका अनुसार आइतबारसम्म 77,35,87,915 रुपैयाँ रोयल्टी जम्मा भएको हो। सगरमाथाबाट मात्रै 67,60,09,028 रुपैयाँ रोयल्टी प्राप्त भएको छ। सर्वोच्च शिखर सगरमाथा सहित 26 हिमाल आरोहणका लागि 119 आरोही समूहका 240 महिला र 887 पुरुष गरी कुल 1127 जनाले आरोहण अनुमति लिएका छन्। विभागका अनुसार सबैभन्दा बढी सगरमाथा आरोहणमा 45 आरोही समूहका 84 महिला र 372 पुरुष गरी कुल 456 आरोहीले आरोहण अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि 57 देशका आरोही आएका हुन्। आमा दबलममा 10 समूहका 102, लोत्सेमा 9 समूहका 107, मकालुमा 8 समूहका 79, कञ्चनजङ्घामा 7 समूहका 75, नुस्सेमा 6 समूहका 76 र अन्नपूर्णमा 6 समूहका 66 आरोही छन्। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणका लागि विश्वभरबाट उल्लेख्य याममा सङ्ख्यामा आरोही आउँछन्। आरोहण अनुमति जारी रहेकाले अझै सङ्ख्या बढ्न सक्ने विभागको अनुमान छ।